नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी यातायातका विषयमा कुराकानी गर्छौँ। खास गरी चाडपर्व नजिकिएको छ, हवाई टिकट 50% भन्दा बढी बुक भइसकेको भनेर एयरलाइन्स कम्पनीहरूले बताएका छन्। तर मुलुकका विभिन्न भूभागमा जाने यातायात मार्फत यात्रा गर्ने यात्रुहरूका लागि अझै पनि अग्रिम टिकट बुकिङ खुलेको छैन। आजै बिहान मात्र यातायात व्यवसायी र सरकारबीच यातायातको अग्रिम टिकट खुलाउने बारे छलफल भएको छ। टिकट खुला गर्नमा किन हरेक वर्ष लफडा पर्छ? व्यवसायीहरू र सरकारबीच हप्तौंसम्म वार्ता हुँदा पनि यो विषयले किन निर्णय लिन सक्दैन? यी लगायतका समग्र यातायात र सडक मार्गको अवस्थाका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय स्वाँर। सर नमस्कार, फेस टु फेसमा स्वागत।
नमस्कार।
पछिल्लो समय त दौडधुप छ, भ्याइ नभ्याइ छ सिंहदरबार होइन?
अहिले त त्यस्तै छ।
आजै पनि भर्खरै बिहान मात्रै पनि तपाईँहरू बैठकमा बसेर आउनुभयो, के के निर्णय भयो त्यहीबाट सुरुवात गरौँ।
हजुर हजुर। अहिले चाहिँ सरकारसँग योभन्दा अघिल्लो प्रिलिमिनरी राउन्डमा पनि कुराकानी भएको थियो। त्यो बेलामा चाहिँ सबै स्टेक होल्डर बसेर चाहिँ मेन चाहिँ हाम्रो कन्सर्न अहिलेको भनेको यो सडकको अवस्थाका कारणले हामीले सर्भिस दिन नसक्ने हो कि भन्ने त्यो कन्फिडेन्स हामीसँग थिएन। त्यही सरकारसँग आज बसेर शनिबारकै दिन भए पनि सरकार पनि सेन्सिटिभ रूपमा आफ्नो समय दिएर यातायात व्यवस्था विभागका प्रतिनिधि हामी र मन्त्रालय मन्त्रीज्यू सचिवज्यू हामी बसेर छलफल गऱ्यौँ। त्यस लगत्तै फेरि हामी गृह मन्त्रालयमा गएर पनि यो शान्ति सुरक्षा लगायतका विषयमा गृहमन्त्रीज्यूले आफैले चाहिँ कल गर्नुभएको थियो। शनिबार पनि दुईवटा मन्त्रालयसँग बसेर त्यो सिरियसनेस सहितको छलफल भयो र आजको छलफलमा चाहिँ यसलाई चाहिँ सहज कसरी गर्ने, चाहिँ नागरिकलाई दिनुपर्ने सेवा सहज सुरक्षित रूपमा कसरी दिन सकिन्छ, सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्दाखेरि कुन कुन चाहिँ अब्सट्याकल्सहरू छ, के के सरकारले गरिदिनु पर्ने र के के निजी क्षेत्रले गर्नुपर्ने, ती कुराहरू स्पष्ट रूपले हामीले 7 बुँदे एउटा चाहिँ लिखित रूपमा माइनोरिटी पनि भयो। त्यसमा चाहिँ अब मेन त अब अहिलेको हट न्युज हट सबैले सुन्न चाहेको चाहिँ सबैको कुरा त्यही नै छ।
टिकट कहिले खुल्छ?
टिकटको खुल्नुको लागि हामी फेरि मङ्गलबार चाहिँ बस्दैछौँ, किनभने विभागले गर्नुपर्ने कुरा हो, मन्त्रालयले होइन।
ए भनेको मिति चाहिँ किन, के कारणले तय हुन सकेन?
होइन, के हो यो चाहिँ टेक्निकल्ली हो, एउटा सहमति अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो भएको छ। एक हप्ता अगाडि टेन्टेटिभली खोल्ने भन्ने एउटा सहमति भएको छ। डेट अब चाहिँ एक हप्ताभित्र भनेपछि आजको एक हप्ताभन्दा पनि फुलपातीको एक हप्ता अगाडि बाट नर्मली अब डेट हामी फिक्स गर्छौँ, किन भन्दा त्योभन्दा अगाडि केही पूर्वाधार तयार पार्नुपर्ने अवस्था छ जुन परम्परागत रूपले हामीले गर्छौँ, जस्तो काउन्टरहरूको व्यवस्थापन छुट्टै गर्नुपर्ने हुन्छ गङ्गामा, त्यो पनि अब भोलिबाट हामी सुरु गर्छौँ।
भनेको आजको एक हप्ताभित्रमा।
फेरि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले भोलि नै हामीले पदाधिकारी बैठक पनि बोलाइसकेका छौँ, भोलि 12:30 बजेको लागि बोलाएका छौँ। त्यहाँ पनि हामी नीतिगत रूपमा निर्णय गरेर देशभरि हामी त्यो प्रचार पनि गर्छौँ। र चाहिँ फेरि के भन्दा गङ्गबु स्थित चाहिँ बस पार्कमा पनि त्यो काउन्टरहरू छुट्टै, किनभने रेगुलर टिकट काट्ने एउटै काउन्टर जुन चाहिँ रेगुलरिटीको लागि त्यो हुन्छ भने छुट्टै हामी अर्को व्यवस्था गर्न, अग्रिमको लागि छुट्टै व्यवस्था सधैँ गर्ने गरेको छ।
अग्रिमका लागि छुट्टै।
त्यसको लागि पनि केही समय चाहिएको हुनाले अहिले फेरि तुरुन्तै डेटा एक्सेस गरेर चाहिँ तयारी पोजिसनमा त पहिला बस्नु पऱ्यो नि त। त्यो हुनाले चाहिँ त्यो तयारीको लागि नै यो चाहिँ एक दुई दिन हामीले समय मागेका हौँ, अरू त होइन। त्यसमा चाहिँ हामी मात्रै सरकार पनि तयार हुनु पऱ्यो फेरि, होइन। यो नागरिक सहायता कक्षहरू लगायतका इस्युजहरू र चाहिँ गृहसँग सम्बन्धित रहेका इस्युजहरू, जुन चाहिँ शान्ति सुरक्षाका इस्युजहरू छन्, यो टिकटको ब्ल्याक हुने जस्तो चाहिँ बिचौलियाका कुराहरू, विभिन्न यसका विकृतिहरू त प्रहरी प्रशासनले गर्ने भन्ने कुराहरू हो। र आज मन्त्रालयमा लगभग 7 बुँदे हाम्रो सहमति भएको छ।
सहमति भएको छ।
मैले सर्टकटमा हजुरलाई मैले यसमा जानकारी पनि गराएँ, किनभने अहिले भर्खरमा आएको हुँ मन्त्रालयबाट, यो सायद मिडियामा पनि आइसकेको अवस्था होला। यसमा एक नम्बरमा चाहिँ सडक विभाग अन्तर्गतका सबै सडकहरू घटना स्थापना अगाडि नै मर्मत सम्भार गरी यातायात सुचारू गर्न सडक विभागलाई निर्देशन दिने भन्ने हाम्रो कन्सर्नको विषय यही थियो, किनभने सडक त दुर्व्यवस्थामा छ, त्यसमाथि पनि मौसमविदहरूले उहाँहरूको भनाइ चाहिँ अब 15 गतेसम्म बर्सात हुन्छ नै भनेको छ। भौगोलिक कुराले पनि पहिरो जानेदेखि लिएर भए हुनाले एटलिस्ट के भन्दा घटस्थापना अगाडि 10 गतेसम्म, अझै यसमा पनि डेट तोकेको छैन, 10 गतेसम्म अगाडि भएका खाल्डाखुल्लीदेखि लिएर देशभरिका सडकहरूलाई चाहिँ त्यो पुरिसक्ने भन्ने एउटा चाहिँ भएको छ।
पुरिसक्ने,
अनि घटस्थापना अनि सचिवज्यूले आफैले पनि त्यो बिचमा हामी सहित चाहिँ अनुगमनमा हामी पनि जाउँला भन्नुभएको छ, किनभने त्यो अनुगमन गर्नु पनि जरुरी छ फेरि। त्यो एक नम्बर भएको छ भने र दुई नम्बरमा बीबी राजमार्ग सडक सुरक्षाको लागि पूर्वाधार निर्धारित प्रकारका शारीरिक सवारी साधन चलाउन एवं यो चाहिँ अहिले के भन्छ भन्दाखेरि विकृतिको रूपमा रातो प्लेटका सवारीहरू जीपहरूले पनि भाडामा बोक्ने मान्छे बोक्ने भएको छ, त्यसलाई पनि चाहिँ बीबी हाइवेबाट रोक्ने भन्ने, त्यसलाई चाहिँ कानुनी रूपमा कारवाही गर्ने भनेको छ।
मान्छे बोक्ने,
र चाहिँ एउटा चाहिँ त्यो बाटो जोखिमपूर्ण बाटो भएको हुनाले रात्रि सेवा त्यहाँ सञ्चालन गर्ने अनुमति छैन, तर सञ्चालन भइरहेका छन्, त्यसलाई पनि चाहिँ रोक लगाउने र चाहिँ विभागबाट एउटा टिम खटेर अनुगमन गरेर रिपोर्ट पनि यहाँ भनेको छ विषय यातायात व्यवस्था विभागबाट अनुगमन गरी मन्त्रालयमा रिपोर्ट पनि पेश गर्ने भनेको छ। 3 नम्बरमा यात्रुको यातायात सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम बुकिङ टिकटको खुला गर्ने भने अहिले मैले भनिहालेँ। 4मा यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्य स्थलसम्म जाने व्यवस्था मिलाउने भनेको छ। यसमा चाहिँ रफली के हो भन्दाखेरि साधारण चेक जाँच चाहिँ गराउने फुल्ली त हुन्छ सवारी साधनहरू पहिला पनि विगतमा गर्ने गरेका थियौँ।
सवारी साधनका,
जस्तो गङ्गो बस पार्कमा शिवर्दी यातायात टाटाको त्यहाँ नै चाहिँ ग्यारेज छ, त्यहाँ चाहिँ प्रविधि खटाएर चाहिँ त्यसलाई चाहिँ त्यहाँ गराउने भनेका छौँ। र यसलाई यहाँ मात्र होइन कि अरू गन्तव्य अरू बस पार्कमा पनि त्यो किसिमको जुन जुन गाडी कम्पनीहरू हुनुहुन्छ जसले गाडी चाहिँ बिक्नुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्ने भनेका छौँ हामीले। यहाँ मात्र बस पार्क मात्र भएन भने चाहिँ यो बाटोमा पनि रोड साइड चाहिँ एसिस्टेन्ट दिनको लागि भेहिकलहरू चाहिँ खटाइदिनु पर्यो भनेर सम्बन्धित गाडी कम्पनीहरूलाई भन्ने भनेको छौँ। यो एउटा नयाँ कुरा चाहिँ आएको छ, तर उहाँ त विगतमा गरेको छु, त्यो यसलाई पनि अझै लाने भन्ने कुरा छ। पाँचमा अब इन्धनको यो चाहिँ अर्को कुरो भनेको भाडा, जहिले पनि आउने भने भाडामा के छ यसपालि बढ्दै बढ्दैन भन्ने हुन्छ, त्यो क्युरियोसिटी पनि यसमा भनेको छ।
भाडा,
पाँचौँमा इन्धनको मूल्य 5% बढ्दा र घट्दा हुन गर्ने गरिएको
मूल्य समायोजन,
वैज्ञानिक भाडा समायोजन विगत एक वर्षदेखि इन्धनको बारेमा कारणले गर्नुपर्ने समायोजन विगत 3 वर्षदेखि नभएको उहाँले स्वीकार्नुभयो, 3 वर्षदेखि भएको छैन भन्छ चाहिँ स्वीकार्नु चाहिँ भयो। त्यसमा चाहिँ उहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अब यो यात्रुले पनि अब मेसेज नआए जहिले पनि हुन्छ 3-3 वर्षसम्म सँगसँगै यही भयो होइन, दसैँमा आयो हामीले भन्ने र सेन्सिबल हुने र चाडबाड चाहिँ गर्ने भन्ने अमुक भएको अवस्था हो।
सरकारले बाचा गर्ने
सरकारले चाहिँ त्यही जहिले पनि त्यही लिङ्गरिङ गरिरहेको थियो, तर यसपालि हामीले प्रश्न एउटा डेडलाइन चाहिँ हामीले तोकेका छौँ।
भनेको चाहिँ कहिलेबाट बढ्छ अब भाडा?
अब यसलाई चाहिँ छठ पछाडिको पहिलो हप्तामा चाहिँ विभागले गर्ने गरेर चाहिँ निर्देशन दिएको छ।
त्यो बेलामा चाहिँ इन्धनको मूल्य 5% घटबढ हुँदा बाहेक पनि अन्य कुरालाई अन्य कुरा कारणले पनि
सबै क्यालकुलेट हुने भयो। अब चाहिँ रेगुलर इन्धनको 5%लाई चाहिँ रेगुलर नै हुने भयो, घटबड हुँदाखेरि नै भयो।
त्यो त घटबढ दुवै हुने भयो।
र वर्षको एकचोटि चाहिँ पहिला चाहिँ असार साउन मसान्तमा गर्ने भनेको थियो, यो साउन मसान्तमा चाहिँ अव्यवहारिक भयो। भइसकेपछि मन्त्रीस्तरीय निर्णयबाट 3 वर्ष अगाडि के भएको थियो भन्दाखेरि यसलाई चैत मसान्तमा, चैत मसान्त धेरै चाडबाड गर्ने समायोजन गर्ने भनेको थियो।
भनेको यसरी बुझौँ, दसैँ तिहारमा घर जाने, छठमा घर जाने यात्रुले अहिले जे मूल्य छ
अहिले काट्ने त्यही मूल्यको आधारमा जाने भयो। छठ पछाडि चाहिँ त्यो समायोजन गर्ने भनेको छ। अब घट्दा घट्ने भयो, बढ्दा बढ्ने भयो, यसलाई चाहिँ रेगुलारिटी गर्नु पऱ्यो।
बढ्दा
खालि यो भाडाको विषयमा चाहिँ कन्फ्युज हुनु भएन भन्ने नै हाम्रो कुरो थियो। 6 नम्बरमा यातायात सुधार सुझाव कार्यदलले प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयहरूको सम्बोधन गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने, अन्य निकायहरूसँग सम्बन्धित सुझावहरूलाई कार्यान्वयनको लागि सम्बन्धित निकायमा अनुरोध गर्ने भनेपछि जुन चाहिँ कुराहरू त्यो आइहाल्यो, त्यो व्याख्या गर्नु परेन। सातौँमा यातायात व्यवस्थापनसँग सम्बन्धित सम्मानित सर्वोच्च अदालतबाट आएका आदेश फैसलाहरू मन्त्रालयका लागि 1 महिनाभित्र कार्ययोजना तयार गरी पेश गर्न यातायात व्यवस्था विभागलाई निर्देशन गरिएको छ भन्दै आज
7 बुँदा सहमति भएको छ।
7 बुँदासम्म सहमति भएर चाहिँ अगाडि बढेको छ।
अब अर्को कुरा, तपाईँहरू यसअघि पटक पटक सरकारसँग छलफलमा बस्नु भएको थियो, त्यो बेला टिकट अग्रिम खोल्ने विषय सबैको प्राथमिकताको विषय थियो। त्यो विषयको निर्णय नहुँदा तपाईँहरूमाथि लाग्ने गरेको आरोप सडकका विषय देखाएर यातायात व्यवसायीहरू यो दसैँ तिहारको मौकामा भाडा बढाउन खोज्दैछन् भन्ने आरोप लाग्ने गरेको थियो।
उन्मुक्ति पाइयो नि।
अब यो सरकारले जुन आजका दिनमा फुलपातीको जुन सडकहरू बनाउने भनेको छ त्यो चाहिँ सक्ने अवस्था छाँटकाँट देखिन्छ?
अब यस्तो राज्य स्टेटले नचाहेको कुरा के हुन्छ र? भित्रबाट स्टेटले चाह्यो भने जे पनि गर्छ, रातारात बाटा बन्न सक्ने अवस्था हो। उदाहरणको लागि भारतमा हामीले हेरेको थियो न्युज, 100 दिनमा 100 किलोमिटर चाहिँ बाटो सडक पिच भयो भन्ने न्युज पनि पढ्यौँ। सरकारको सम्पूर्ण संयन्त्र त्यहाँ लगाउने हो भने नहुने भन्ने कुरै छैन। तर सरकार यसपालि हामीले सिरियसनेस पाएका छौँ, मन्त्रीज्यूबाट सचिवज्यूबाट जुन किसिमको त्यो इगरनेस देखिन्छ नि त्यो देखिएको छ। त्यो हुनाले हामी आशावादी छौँ। होइन भने त किन भन्दा हाम्रो एजेन्डै त्यही थियो कि भन्दाखेरि मान्छे मिडियामा के आयो हामीलाई थाहा भएन, खालि भाडामा बार्गेनिङ गर्यो, असहमति गर्यो भने हाम्रो असहमति नै थिएन।
जो उस प्राथमिकता विषयको भाडा पनि थियो।
हाम्रो प्राथमिकता होइन थिएन। हाम्रो प्राथमिकता विषय भनेको के थियो भन्दाखेरि सडकको अवस्था थियो। त्यो सडकको अवस्थाको त्यो हुनाले त एक नम्बर त्यो सडकको अवस्था आयो नि त।
अब माटो हालेर पुर्ने सडकले कति दिनसम्म छठसम्म कस्ता अवस्थामा रहलान् बस्लान् भन्ने कुरा त अर्को प्रश्न छ फेरि।
त्यसमा त हामीले अहिले गर्न खोजेको यो चाडबाडलाई चाहिँ सहज रूपले चाहिँ यसलाई चाहिँ अवतरण गरौँ भने हो। किनभने खाल्टाखुल्टी मात्र पुरिदिने हो भने के भने गाडी चाहिँ स्मुथली आउन सक्छ, त्यसले प्यासेन्जरलाई पनि सुविधा दिन्छ, नागरिकलाई पनि, र चाहिँ हाम्रो चालक परिचालकहरूलाई पनि सहज हुन्छ र समयमा गाडी यहाँ उपलब्ध भयो भने हामीलाई म्यानेज गर्न सहज हुन्छ, त्यही नै हो। तर के हो भन्दाखेरि जो हरेक वर्ष दसैँ आएकै हो र चाहिँ यो सुखद हिसाबले सहज हिसाबले त्यो कम्फर्टेबली चाहिँ हुन्छ भन्ने चाहिँ सोच्न सक्ने अवस्थै रहँदैन। एकैचोटि चाहिँ 15-20 लाख मान्छे यहाँबाट पठाउने भनेको it's not a joke. त्यो हुनाले हामीले भनेको के भन्दाखेरि यसलाई हामी निजी क्षेत्र, सरकार, सम्बन्धित निकायहरू, इभन सबभन्दा महत्त्वपूर्ण भूमिका त अर्को मिडियाको तपाईँहरूको पनि हुन्छ, किनभने तपाईँहरूले न्युज सम्प्रेषण गर्ने कुराबाट जनता सूचित हुने हो। त्यो हुनाले नेगेटिभ न्युजभन्दा पोजिटिभ न्युजहरू तपाईँले भनिदिनु भयो भने त्यसले अत्ताउने काम, तर्साउने काम हुँदैन जनतालाई। दुःख सुख त हामी पठाउँछौँ नि। आजसम्म मेरो विचारमा मेरो त भन्दा 27 वर्ष भयो यो सार्वजनिक यातायातमा लागेको होइन, मैले आजसम्म टिकट नपाएर म घर जान पाइनँ भनेको एकजना पनि भेटाएको छैन है मैले।
अनि टिकट नपाएर पाइन भन्ने पाउँदैनन्, तर मूल्य बढी मूल्य तिर्नु पर्यो, टिकटको मूल्यभन्दा दोब्बर तेब्बर तिर्नु पर्यो भन्ने चाहिँ फेरि बस पार्कमा गयो भने बग्रेल भेटिन्छन् क्या।
यस्तो हो। त्यो हुनाले हामीले सरकारलाई यसबारे के हो भने त्यसबाट पनि हामी उन्मुक्ति हुनुको लागि अनिवार्य टिकट लिने व्यवस्था गरिदिनुहोस् र ठाउँ ठाउँमा नाका नाकामा यहाँबाट उपत्यका जाँदा चारै नाकामा, आज गृहमन्त्रीजीसँग पनि एकदम गहन छलफल भएको छ, चारै नाकामा प्रहरीले एटलिस्ट चाहिँ अब बानी पार्नु पऱ्यो नि त, पब्लिकलाई पनि टिकट लिएर हिँड्ने बानी छैन नि त होइन। आइडेन्टिटी जस्तो प्लेनमा चढ्दाखेरि तपाईँ बिना आइडी कार्ड चढ्नै पाउनुहुन्न, अनि सार्वजनिक यातायातमा चाहिँ आइडी कार्ड नचाहिने हो र
घर पाएको परेपछि चढिहाल्ने,
होइन। त्यो हुनाले कमसेकम चढ्ने यात्रुको पनि आइडेन्टिफिकेसन हुनु पऱ्यो, किन दुर्घटना हुन सक्छ नि स्वाभाविक। जस्तो अस्ति सिमलतालमा हामीले हेऱ्यौँ नि त, मान्छेको ठेगानै पत्तै लागेन, को मान्छे बस्न चढेको छ, के चढेको छ, कहाँ टिकट काट्दा कहाँ चलानी हेर्दा पान दोकान भनेको छ, फलफुल पसल भनेको छ, त्यो अराजकता गर्नु भएन नि त हामीले पनि।
कसले कहाँबाट चढायो के गर्यो।
त्यो हुनाले त्यसलाई भनेको सरकार र हामीसँगै हिँड्नुपर्छ भनेको सार्वजनिक यातायातमा भएका विकृति विसङ्गति हटाउनको लागि इन्फोर्स त कसले गर्ने भन्दा सरकारले हो नि त। सरकारले कानुन कारवाही गर्नको लागि त्यो खटाइदियो भने हामीले त्यसलाई सहयोग गर्छौँ। हामीभित्र रहेका सार्वजनिक यातायातभित्र रहेका विकृति विसङ्गति र यसलाई सुधार गर्न, नागरिक उन्मुख बनाउन, यसलाई प्रविधियुक्त बनाउनको लागि नेपाल यातायात व्यवसायी महासङ्घ कटिबद्ध छ, तयार छ।
यसमा त प्रमुख दोषी तपाईँहरूकै रह्यो, किनकि कमाउने बेला हो, दुई चार पैसा आइहाल्छ भनौँ, टपक्क टिप्यो हालिहाल्यो।
त्यो हुँदैन। त्यो हुनाले हामीले भन्यो नि त कोही कोही होलान् भने सबै क्षेत्र सबै चाहिँ राम्रा मान्छे हुन्छन् भन्ने कुरा होइन। त्यो हुनाले हामीले इमान्दारीका साथ हामी आज सार्वजनिक मिडियामा भनिरहेको छौँ, सरकारसँग भनिरहेको छौँ, हामीभित्र भएको विकृति हटाउन हामी तयार छौँ भन्यो त। अब घोचिरहनै परेन, अब सँगै मिलेर चाहिँ सुधारौँ भने हो।
भनेको यसरी बुझौँ, यो वर्ष अब टिकट खोलिसकेपछि यात्रुले टिकट पाइन, महँगो भाडा तिर्नु पर्यो भन्ने गुनासो आउँदैन।
टिकटको सहजताको लागि चाहिँ कतिसम्म हामी प्रयास गर्छौँ हेर्छौँ, त्यो भिडको चापको कारणले गर्दाखेरि होइन।
त्यो भएन भनेदेखि त फेरि कालोबजारी डबल मूल्य भइहाल्छ नि सर।
होइन, एउटा कुरा कन्फिडेन्स चाहिँ के हो भन्दाखेरि त्यो हुनाले मैले पपुलर हिमालयन टेलिभिजनमा के अनुरोध गर्न चाहन्छु, नागरिकलाई पनि अनुरोध गर्न चाहन्छु, युनिफर्म लागेको र आइडी कार्ड भिरेको मान्छेबाट मात्रै टिकट लिइदिनु होला, नभए भोलि फल्ट पऱ्यो भने त्यसको जिम्मेवारी हामी लिँदैनौँ है, त्यो चाहिँ प्रश्नै बुझ्नुपर्छ। त्यो हुनाले हिजो कसरी जानुभएको थियो, हिजोको पोहोर वर्षमा कसरी जानुभयो, मिलाउनु भयो, सेटिङ गर्नु के गर्नुभयो, पोहोरको छोडिदिउँ त्यो कुरो। तर यो वर्ष देखि चाहिँ हामी के भन्दा अनिवार्य टिकट चाहिँ माग गरौँ र आफूले चढ्ने गाडी कम्पनीको गाडी हो कि नम्बर त हुँदैन, फेरि अग्रिममा त हामीले नम्बर हाल्न सक्दैनौँ होइन।
भनेको त्यो कुन गाडी कहाँबाट मान्छे छोडेर आउँछ त्यही गाडी पठाउने, त्यो पनि हुन्छ।
अब चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मेरो कम्पनीको गाडी, फर इक्जाम्पल मेरो कम्पनीको गाडी भने कुन गाडी आउँदैछ भन्ने कुरो बाटोको कारणले कन्फर्म हुँदैन। अहिले पनि सुदूरपश्चिमबाट काठमाडौँ आउनको लागि न्यूनतम पनि 25 देखि 26 घन्टा लाग्ने गरेको छ। अनि त्यो टाइमली यदि गाडी आइपुगेन भने मैले यहाँ सेवा दिन सक्दिनँ नि त। त्यो हुनाले त्यसको सट्टामा के हो भने अर्को गाडी म्यानेज गर्नुपर्ने हुन्छ।
यो पटक त सरकारले केही दिन अघि तपाईँहरूसँगै हो के अरे राजमार्गमा हुने जाम 2 घन्टा बढी हुँदैन, त्योभन्दा पछि हामी खुलाउँछौँ तत्काल के के प्रयोग गरेर,
त्यो त राम्रो भयो नि त, सरकारले त्यो मेसेज दिनु भनेको हामीलाई उत्साहित कुरा हो नि त, र हामीले पनि त्यही भनेको छौँ।
त्यो सम्भव देखिन्छ?
त्यही त हामीले यस्तो हो, यो प्राकृतिक कुरालाई अब सम्भव असम्भव भन्ने कुरा तपाईँको नियत, तपाईँले गरेको चाहिँ काम, तपाईँले बोलेका कुराहरू पुरा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। कहिलेकाहीँ चाहिँ अब नहोस्, नेगेटिभ कुरा नहोस्, पुरै बगायो भने अनि तपाईँले भने हुनसक्छ र भने त्यो त्यस्तो कुरातिर नजाउँ। तर के भने कमिटमेन्ट, आफूले गरेको कमिटमेन्ट चाहिँ रेस्पोन्सिबल भएर चाहिँ गरौँ न। हामीले जुन कमिटमेन्ट गरिरहेछौँ अब चाहिँ यसरी जानुपर्छ, यो बिचौलिया हटाउनुपर्छ, नागरिकलाई दुःख दिने यो चाहिँ ठगी गर्ने काम चाहिँ बन्द गराउनुपर्छ, यो चाहिँ यस्तो गर्नु हुँदैन भनेर जुन हामीले भनिरहेछौँ। आज पनि चाहिँ गृहमन्त्रीज्यूसँग रमेश लेखक दाईसँग बसेर चाहिँ यही कुरा गर्यो, त्यो छलफल गर्यो। हामीभित्र भएका विकृति हामीले भन्यौँ त उहाँलाई, र त्यसलाई चाहिँ प्रहरी प्रशासनले कोप गरिदिनु पर्यो, किनभने इन्फोर्स गर्ने शक्ति त प्रहरी प्रशासनै हो नि त। त्यो हुनाले हामी मिलेर गरौँ भन्ने चाहिँ मेसेजै हो अहिलेको। हेरौँ कति सफल हुन्छ। त्यसमाथि पनि के भने हामी यसलाई प्रविधियुक्त बनाउनतिर हामी गइरहेछौँ। हामीले भनिरहेछौँ यसलाई GPS राख्नेदेखि लिएर सिसी क्यामेरा राख्नेदेखि लिएर अनलाइन टिकेटिङदेखि लिएरकोलाई के के व्यवस्था गर्न सकिन्छ। अब चाहिँ सुरुवात गरौँ, अब ढिलो नगरौँ। अब यही दसैँमा सबै हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ नगरौँ। तर के हो भन्दाखेरि अब सुरुवात चाहिँ गरौँ, अब गरौँ।
सुरुवात यही दसैँबाट गरौँ। अब यो दसैँका लागि जुन चाप भनौँ भने 25औँ 30औँ लाख मान्छेले काठमाडौँबाट जाने, त्यसको लागि यातायातको व्यवस्थापन चाहिँ अहिले नै भइरहेका हाम्रो क्षमताले भ्याउने अवस्था कतिको छ, के छ? किनकि तपाईँहरूको भएको सम्झौतामा देखिया छ हरियो प्लेटले भाडामा मान्छे बोके, रातो
होइन रातो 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 प्राइभेट निजीले त पाउँदै पाउँदैन।
प्लेटले बोकेकालाई निरुत्साहित गर्ने भन्ने त निर्णय नै गरिसकेका छ। त्यस कारणले गर्दा यातायातको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
होइन, त्यो त यस्तो हो, रातो प्लेटले त गर्ने भन्दा इलिगल काम गर भन्न त मिलेन नि त। हामीले त्यही भएर इलिगल काम बन्द गर्नुहोस् भने हो। र एउटा कुरा के हो भन्दाखेरि अरू बेलामा नर्मल टाइम्समा चाहिँ सबै सवारी साधन चल्दैन, हाम्रो डिटेन हुन्छ। हाम्रो क्यु प्रथा अनुसार चाहिँ हाम्रो गाडीहरू चल्छ। कुनै पनि समितिमा, जस्तो फर इक्जाम्पल महाकालीमा समितिमा मेरो गाडी छ भने मेरो गाडी चाहिँ 15 दिनसम्म कन्टिन्यू चल्दैन। मिनिमम पनि त्यसको चल्ने भने 7 देखि 8 दिन चाहिँ चल्छ महिनामा।
महिनामा।
भनेपछि आउने जाने पनि त डिस्टेन्सको भयो नि त। त्यो हुनाले ती सबै गाडी चल्न पाउँदैन, त्यो डिटेन हुन्छ। त्यो अनुसार के प्यासेन्जरको फ्लो पनि खालि गाडी गुडाएर त हुने होइन नि त, त्यो सस्टेन पनि हुनु पर्यो होइन, त्यसको चाहिँ लागत पनि त उठ्नु पर्यो। त्यो हुनाले अहिलेको अवस्थामा जुन डिटेन भएको गाडी छ हामीले क्यु फ्री गर्छौँ। अनि जसले जसरी चाहिँ काठमाडौँ आएर चाहिँ प्यासेन्जर बोकेर जाने त्यही अग्रिम जुन टिकट काट्छौँ उहाँहरू त्यसभित्रै छिर्नुहुन्छ। अनि जुन गाडी चाहिँ हामी यहाँ नागढुङ्गामा पुगिसकेपछि अनि गाडी नम्बर दिन्छु प्यासेन्जरलाई, यो गाडी हो है, अब किन गाडी नआइकन नम्बर दिन सकिँदैन, त्यसरी म्यानेज हुन्छ। र त्यसमाथि पनि सरकारले चाहिँ यातायात व्यवस्था विभागले के गर्नुहुन्छ भन्दाखेरि रुट पर्मिटलाई फ्री गर्नुहुन्छ, ओपन गरिदिएपछि के हुन्छ भन्दाखेरि फर इक्जाम्पल चाहिँ विराटनगर जाने चाहिँ चाप भएन, प्यासेन्जरको चाप भएन भने गाडी त्यहाँ धेरै छ भने त्यहाँ गाडीको लागि के भन्दा त्यहाँको गाडीलाई हामी कहाँ सिफ्ट गर्छौँ, यताबाटै जहाँ बढी चाप हुन्छ हामी त्यहाँ गाडी चाहिँ म्यानेज गर्छौँ। अहिलेसम्म ट्रेडिसनली हामीले गरिरहेको व्यवस्था पनि यही हो। त्यो हुनाले गाडीको कमी भन्ने कुरा भएन। पोहोर साल चाहिँ के भयो भन्दाखेरि बाटोकै कारणले गर्दाखेरि समयमा गाडी आउन नपुग्दाखेरि फेरि यो बेलामा हाम्रो अहिले कहाँ कहाँ चाहिँ भिड हुन्छ, कहाँ चाहिँ परिस्थिति हुन्छ हामीलाई थाहा छ नि त त्यो नलेज। यसपालि गभर्मेन्टलाई भनेको छौँ, एउटा चाहिँ बुटोलबाट चाहिँ हाम्रो चाहिँ यता माथि पहाडी इलाकामा जाने अलिक बढी चाप हुन्छ, गुल्मीतिरको साइडतिर बढी चाप हुन्छ। अर्को ठुलो चाप भनेको सुदूरपश्चिम जाने ठुलो चाप हुन्छ। त्यसलाई म्यानेज गर्नुको लागि चाहिँ हाम्रो टार्गेट नै त्यही नै छ। किनभने अघिल्लो चाहिँ अरू ठाउँमा त थिएन। अब भोलि त्यो पोहोर साल त हामीले लोकल बस पनि केही आध लोकल बस पनि बढी एक्स्ट्रा भाडा तिरेर पनि हामीले पठाउने अवस्था सिर्जना भएको थियो। त्यो परिस्थिति नआउनुको लागि हामीले यसपालि चाहिँ जोर केमा दियौँ भन्दाखेरि सडकमै दियौँ। भाडा त हुँदै जान्छ, समायोजन होला भन्ने कुरा थिँदै थियो।
तर के भने बाटोको अवस्थाले गाडी आइ नपुग्दाखेरि त्यो जिम्मेवारी कसले लिने भन्दाखेरि सबै पक्षले लिनु पऱ्यो नि त। यो सडकको कारणले हाम्रो गाडी आइपुगेन भने त त्यो दोष त हामीलाई दिनु भएन नि त। त्यो हुनाले हामी सबै teamwork, as a teamwork काम गरौँ। अब सार्वजनिक यातायात यो व्यवसायको मात्र हो, यो श्रमिकले मात्र गर्ने हो भन्ने होइन कि स्टेट, राज्य, समाज सबै मिलेर यो चाडबाडलाई चाहिँ सुरक्षित चाडबाड र व्यवस्थित चाडबाडको रूपमा चाहिँ यसलाई अगाडि बढाउँ भन्ने नै अनुरोध हो।
अर्को कुरा अब यो टिकट बुकिङको विषय चाडपर्वको बेलामा हरेक दसैँ तिहार आउन लागेपछि तपाईँहरूलाई पनि यातायात मन्त्रालयले बोलाउने, छलफल गर्ने, लौ टिकट बुकिङ खोलिदिनु पर्यो भन्ने, तपाईँहरू पनि आफ्नो माग लिएर जानुपर्ने, यसको लागि दीर्घकालीन समाधान हुन सक्दैन?
कस्तो राम्रो प्रश्न हुनुभयो, सही कुरो त। हरेक वर्ष दसैँ आउँछ नि त होइन, हरेक वर्ष गर्नुपर्ने हुन्छ नि होइन। होइन, उही अघि हामी अरूले कुरा गरेको छौँ, श्राद्धमा चाहिँ गुरु खोजे जस्तै भयो कि यो। अहिले हाम्रो सिजन हो यो। मिडियाले पनि म आजै दुई तिनवटा इन्टरभ्यू आजै दिइसकेँ त मैले, अरू बेला फुर्सदै हुन्छ कोही बोलो भ्याइ नै भ्याइ छ इन्टरभ्यू दिन मैले, बोला बोलै छ, मिडियाले पनि बोला बोलै छ।
भ्याइन भए ऊ त सरकारले पनि वार्ताको लागि बोला बोलै छ।
तर के हो भन्दाखेरि यो जिम्मेवारी हाम्रो भएको हुनाले हो नि त। यो बोलायो भनेर हामीले दुःख मान्ने उ गर्ने होइन, किनभने यो जिम्मेवारी रेस्पोन्सिबिलिटी हाम्रो हो। नेपाल यातायात व्यवसायी महासङ्घको काँधमा सम्पूर्ण सार्वजनिक यातायातको व्यवस्थापन गर्ने जिम्मा हाम्रोमा छ। तर अब हामीले मात्र गरेर हुँदैन। यो प्रश्न एकदम राम्रो जायज प्रश्न। त्यो हुनाले अहिले सरकारले पनि के भनिरहेछ, हामीले पनि के भनिरहेछौँ र प्रतिवेदनले पनि के भनिरहेछ, सुझाव कार्यदलको प्रतिवेदनले, अब यसलाई व्यवस्थापन गर्नको लागि यातायात प्राधिकरण गठन गरेर जानुपर्छ। भएपछि त अब त्यसपछि त डेली जबै त्यही हुने भने। मैले एउटा इक्जाम्पल दिन्छु, म महासङ्घको अध्यक्ष भएर आएको 2 वर्ष करिब भयो, मैले लगभग 5-7 वटा डिजी चेन्ज भयो होला, मन्त्रीज्यू त्यही लेभलमा चेन्ज भयो, सचिव त्यही लेभलमा चेन्ज भयो भनेपछि अनि यो सार्वजनिक व्यवस्थापन सम्बन्धी कसरी ध्यान पुग्छ? त्यो हुनाले प्राधिकरण गठन भइसकेपछि के हुन्छ भन्दाखेरि सिओ होस्, अब त्यसको एउटा मोडालिटी के हो, सिओ होस्, अध्यक्ष होस्, एउटा जिम्मेवार निकाल्छ, त्यसले रात दिन सुत्दा उठ्दा बस्दा के हुन्छ, यातायातको व्यवस्थापन सम्बन्धी मात्र हुन्छ।
जिम्मेवार अधिकारी।
त्यसले नेसनल पोलिसी बनाउँछ सङ्घीय सरकारले होइन, त्यसले नीति नियम बनाउँछ, देशभरि लागू हुने किसिमको एउटा पोलिसी बनाइदिन्छ र त्यो इम्प्लिमेन्टेसन गर्ने पार्ट कसको हुन्छ, प्रदेश सरकारको हुन्छ। किन हामी त थ्री पिलर सिस्टममा, पोलिटिकल पिलर सिस्टममा छौँ नि।
त्यसले त यातायात व्यवस्थापन मात्रै होइन, सडकको पूर्वाधारदेखि लिएर गएर यो भइरहेका दुर्घटनाको निराकरणको उपायसम्म खोज्न सक्ने अवस्था रह्यो नि त।
र एक्ज्याक्टली कुन सडकमा कस्ता किसिमका सवारी साधन चाहिन्छ र यसलाई अत्याधुनिक बनाउनको लागि, प्रविधि मैत्री बनाउनको लागि के के उपाय हुन्छ, विश्वभरि र विश्वमा हामी कहाँ पछाडि छौँ भन्ने कुरो त हामीले महसुस गरेका छौँ नि त। त्यो हुनाले यसपालिको उसमा गृह मन्त्रालय भयो, यातायात मन्त्रालय भयो, सम्बन्धित निकाय जाँदाखेरि हामीले भनिरहेको छौँ प्रविधि मैत्री बनाऊ। अब चाहिँ सिसी क्यामेरा राख्नेदेखि लिएर जिपिएस राख्नेदेखि लिएर यी सबै चिजमा चाहिँ सरकारले पनि सहयोग गर्नु पर्यो नि। निजी क्षेत्रले मात्र लगानी गर्ने अनि रिटर्न जति सबै त्यसको चाहिँ ट्याक्स मात्र सरकारले उठाउने होइन नि त।
भनेको सरकारबाट आवश्यक सहजीकरण पाएको छैन।
एक्ज्याक्टली त्यसमा ऐन नियमको कुराहरू होला, आर्थिक लगानीका कुराहरू होला, सरकार पनि लगानीमा आउनुपर्ने। हाम्रो मात्र देश हो, एउटा विश्वमा एउटा मात्र देश हो जहाँ सरकारको सार्वजनिक यातायात सञ्चालनमा जिरो इन्भेस्टमेन्ट भएको, संसार कहीँ पनि छैन यो देश। त्यो हुनाले नमुना देश हो हाम्रो, तर यो नमुनाको रूपमा नराखौँ, सँगसँगै जाउँ। अब let's work together, हामी सँगसँगै गरेर अगाडि बढौँ भन्ने कुरा यो भएको छ।
भनेको यो अहिलेको त्यो अग्रिम टिकटको त्यो विषय चाहिँ यो प्राधिकरण बनेपछि मात्रै सम्भव हुने विषय हो कि सरकारले एउटा नीति बनायो भने तपाईँहरू बिच सहमति भयो भने यो सधैँ रोइलो गरिरहनु पर्ने विषय हो?
रोइलो गऱ्यो भने मैले भने नि, यो चाहिँ जहिले पनि आउने भाडाको कुरा इस्यु हो, यसलाई भाडालाई रेगुलरिटी रूपमा बढ्ने बेला बढाइदिने, घट्ने बढाउने सकिन्छ।
मान्छेले बाहिर बुझ्दा पनि तपाईँहरूले भाडा बढाउने मौका छोपे जस्तो क्या,
एक्ज्याक्टली त्यो हाम्रो कारणले भयो होइन नि त, अहिले भइरहेछ त्यस्तै।
तर भइरहेछ त्यस्तै फेरि।
त्यो हुनाले हामीले के भन्यो भन्दाखेरि समयमा गरिदियो, जस्तो चैत वसन्तमा समायोजन गर्ने कुरा समायोजन चैत वसन्तमा गर्दै भइहाल्यो, फ्युलको 5% बढ्दा घट्दा समायोजन गर्ने त्यो बेलामा गरिदिए भइहाल्यो। भनेपछि त्यो कुरो त हामीलाई हामीसँग सोधिरहनै परेन त, सरकारले गर्ने। ए होइन, सरकारले गर्न सक्दैनौँ भने कि हामीलाई जिम्मा दिनुहोस्। जस्तो एयरलाइन्सको भाडा चाहिँ सङ्घले नै गर्छ नि त, बढ्दा फ्युल बढ्ने बित्तिकै उहाँहरू चाहिँ क्यालकुलेट गर्नुहुन्छ, तुरुन्तै बढाउँदा सरकारले त्यसलाई एडप्ट गर्छ कि हामीलाई त्यो अधिकार दिन्छ, हामी गर्छौँ आफै, होइन? होइन भने सरकारले गर्ने कुरा हो भने सरकारले गर्छ, त्यसमा हामीलाई आपत्ति छैन। नीति बनाएको छ, कानुन बनाएको छ, पद्धति बनाएको छ, त्यसलाई चाहिँ सरकारले इमान्दारी साथ इम्प्लिमेन्टेसन गरिदिनु पर्यो भन्ने अनुरोध हो।
अब अर्को हामी अन्तिमतिर छौँ, सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने विषय अहिले भइरहेका छलफल पनि केन्द्रित त त्यसैमा छ, तर त्यसका लागि चाहिँ सरकारले गर्नुपर्ने के के हो र तपाईँहरूले गर्नुपर्ने के के हुन सक्छ?
त्यही नै हो। अब हामीले त हामी भित्र भएका कमी कमजोरीलाई हामीले सरकारलाई भनिदिइसकेका छौँ। अब धेरै लामो भन्दा पनि मैले अघि पनि बिन्ती गरेँ, सरकारले नै आफै एउटा कार्यदल, पूर्व सचिव शरदचन्द्र पौडेलको नेतृत्वमा कमिटी बनाएर त्यसले चाहिँ भोलिन्टरी 13 महिना काम गरेर एउटा प्रतिवेदन बुझाएको छ होइन। त्यो प्रतिवेदनमा एज अ स्टेक होल्डर हामी पनि छौँ र त्यो प्रतिवेदन हिजोको प्रतिवेदनका लागि प्रतिवेदन मात्र बनिएको छैन है, त्यो चाहिँ त्यो अध्ययन गर्नु होला, अब सार्वजनिक भइ नै सकेको छ। त्यहाँभित्र के भन्छ, अहिले भइरहेका समस्याहरू के के हो त्यो आइडेन्टिफाई भएको छ र सरकारले, हामी व्यवसायीले, नागरिकले खोजेको के हो त त्यो समस्याको समाधान यो भइदिए हुन्थ्यो भन्ने कुरा छ, त्यो पनि कोट भएको छ र त्यसलाई के गर्दाखेरि चाहिँ यो समाधान हुन्छ र कुन निकायले गर्दाखेरि चाहिँ हुन्छ भनेर प्रष्ट रूपमा ग्राफकै रूपमा चाहिँ त्यसलाई प्रस्तुत गरेको छ। त्यो बडा चाहिँ सरल रूपमा जसले पढ्दा पनि थाहा हुने छ, समस्या यो रहेछ, यसको समाधान यो रहेछ, लक्ष्य यो रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। त्यो प्रतिवेदनलाई मात्र कार्यान्वयन गरिदिने हो भने, अहिले कमिटमेन्ट पनि आइसकेको छ सरकारले गर्ने भनेर, प्रतिवेदनलाई मात्र कार्यान्वयन गरिदिने हो भने 80%, म धेरै त भन्दिनँ, 80% सार्वजनिक यातायात चाहिँ सुध्रिन्छ भनेको जनताले चाहेको, लगानीकर्ताको लगानी बचत, चाहिँ नागरिकले पाउने सुविधा, सरकारले रोजेको खोजेको र प्लस श्रमिकको पनि जीवन स्तरलाई संरक्षित हुने किसिमको वातावरण त्यसले एउटा चाहिँ गरेको छ। दुर्घटनाका विषयमा त्यसले एउटा गरेको छ, लाइसेन्सका विषयमा बोलेको छ प्रष्ट रूपमा, यो हाम्रो सञ्चालन विधिका बारेमा बोलेको छ, यो समितिका विषयमा बोलेको छ, कम्पनीका विषयमा बोलेको छ, समग्र यातायातको होल एउटा प्याकेजको रूपमा त्यो प्रतिवेदन छ। त्यो प्रतिवेदन कार्यान्वयन गरिदिने हो भने लगभग लगभग मैले भने 80% म कन्फिडेन्स छु। एज अ नेपाल यातायात व्यवसायी महासङ्घको प्रेसिडेन्टको हिसाबले I am fully confidence 80% चाहिँ
त्यो प्रतिवेदन अब कार्यान्वयनमा सरकारले लग्यो भने व्यवसायको साथ कतिको रहन्छ भन्ने फेरि महत्त्वपूर्ण कुरा छ।
नो साथ रहन्छ भन्ने कुरो होइन, हामी त कराइरहेको छौँ, चिच्याइरहेको छौँ, हामी त स्टेक होल्डर हो। त्यो प्रतिवेदनको एउटा मेम्बरको रूपमा हामीले काम गरेको छौँ। त्यो हुनाले हाम्रो त त्यसमा लगानी छ, पसिना छ। त्यति मात्र होइन, मजदुर सङ्गठनहरू भएका, नेपालमा भएका मजदुर सङ्गठनहरूको पनि त्यहाँ इम्प्रुभमेन्ट लिएको अवस्था छ। भनेपछि सबैको साझा दस्तावेजको रूपमा त्यो अगाडि छ।
पछिल्लो समय सडक दुर्घटना बढिराखेको छ, हरेक जसो दिन जसो सडक दुर्घटना। अब त्यो दुर्घटना हुँदाखेरिका अधिकांश कारण देखाइने मध्ये सडक, हाम्रा सडक मात्रै दुर्घटना चालक, हाम्रा सडक र चालक मात्रै दोषी हुन् कि हाम्रा प्रविधि, यातायात अन्य पनि कमजोरीका कारणले गर्दाखेरि?
सडक होइन, चालक हुन्छ।
किनकि हामी 20 वर्षै कुरा पनि सरकारले उठाइराखेका छ कि।
सर्वोच्च अदालतले फेरि डिसिसन गरेको छ। यस्तो यो चाहिँ गहिरो प्रश्न हो। हेर्नुहोस्, यसको डेप्थ हेभी छ, किनभने आफैमा सडक दुर्घटनाको क्याजुअलिटी हेभी छ। त्यसमाथि पनि हामीले युएनदेखि लिएर सबैमा गएर एडभान्स साइन गरेका छौँ यसलाई न्यूनीकरण गर्ने भनेर। सरकारले पनि यसलाई न्यूनीकरण गर्नको लागि रोड सेफ्टी काउन्सिलै बनाएको छ, तर फङ्सनै राम्रो हुन सकेको छैन, बजेटै दिएको अवस्था छैन। अब सिरियसली वर्कआउट गर्नु पर्यो यो विषयमा। खालि चालकलाई पहिला पहिला त चालकलाई मात्र दोष दिन्थ्यो, हामी कराउन थाल्यौँ, हामी चिच्याउन थाल्यौँ, त्यसो होइन रहेछ है, सडक पनि हो है भन्ने कुरो
चालक चाहिँ रात्रि सेवामा तपाईँहरूले दुईटा राख्नु भएन भन्ने चाहिँ अहिले पनि गुनासो आइराखेको छ।
अहिले इस्यु आउँथ्यो, अहिले आउँछ, तर त्यो छैन, अहिले त अनिवार्य नै छ। त्यसमाथि पनि प्रहरीले एउटा समय एउटा चाहिँ एप्स नै बनाएको छ, जस्तो नागढुङ्गाबाट फर इक्जाम्पल निस्किने गाडीको उसले एप्सबाट त्यो चालकको फोटो खिच्छ र चाहिँ त्यसलाई सम्बन्धित ठाउँमा जहाँ चेन्ज हुनुपर्ने त्यहाँको प्रहरी बिटमा त्यो मेसेज जान्छ, अनि त्यहाँबाट उहाँ चेक हुँदा त्यो चेक भएको चाहिँ देखिरहेको छैन कि, किनभने त्यो एप्स मार्फत भइरहेको हुनाले त्यो तपाईँहरूलाई महसुस नभए हो, लङ रुटमा हुन्छ। र त्यस्तो चाहिँ कसै केही कदाचित त्यस्तो गरेको छ भने त्यो त कारवाहीको घेराभित्र आइहाल्छ, त्यो हिसाबले होइन। अहिलेको परिस्थिति भनेको चाहिँ अहिले उठाएको दुईवटा चिज हो। ड्राइभरको विषयमा, चालकको विषयमा पनि हामीले त्यसलाई प्रोफेसनलाइज कति बनायो त भनेको कुरो त्यो भित्र पनि छ, त्यो प्रतिवेदनभित्रै छ। हामीले अहिले पनि लाइसेन्स दिएको भने उयो 8 घुमाएर लाइसेन्स लिने व्यवस्था छ। रोड टेस्ट वर्दी भएपछि मात्र लाइसेन्स दिनुपर्छ भन्ने त्यसमा रिपोर्टमा छ। त्यो हुनाले चालकलाई चाहिँ अझै मोर प्रोफेसनल बनाउनतिरको लागि, यो ज्ञान दिनको लागि। फेरि अर्को कुरा के छ भन्दाखेरि प्रविधि चेन्ज भइरहेछ। हिजो हामी डिजलका गाडीहरू, पेट्रोलका गाडी चलाएको छौँ, अब बिस्तारै इभी गाडीको चाहिँ बाहुल्यता बढ्दै गएको छ।
बढ्दै गइरहेका छ।
हुँदै हुँदै गर्दाखेरि फेरि हाइड्रोजनका गाडीका पनि कुरा आइरहेछ। यो त प्रविधि पनि चेन्ज भएको छ नि त, त्यो प्रविधिको पनि स्किल दिनु पऱ्यो कि। त्यो हुनाले हामीले सरकारलाई अनुरोध गरेका के भन्दाखेरि जो गाडी आयातकर्ता छ उसले जसलाई गाडी सेल गर्छ अथवा जसलाई चालक राख्छ उसलाई त्यो नलेज त दिइदिनु पऱ्यो नि त। यो हो है, ब्याट्रीको भएको गाडी, इभी गाडी चलाउँदाखेरि यो यो किसिमको चाहिँ नलेज हुनुपर्छ है भनेर चाहिँ प्रशिक्षण पनि दिनु पऱ्यो।
त्यो किसिमको इभी चलाउने गाडीको लागि चाहिँ ऊ चाहिँ तयार छ कि छैन, त्यो किसिमको उसलाई तालिम पनि दिनु पऱ्यो, सर्टिफिकेट पनि दिनु पऱ्यो। इस्यु एकदम ब्रड छ यो कुराहरू। यो चालकको विषयमा मैले कुरा गरेँ। अर्को कुरा रोडवर्दीको कुरा गर्ने हो भने यो चाहिँ जुन किसिमले एउटा टेन्डर हुने गरेको छ त्यो प्रक्रिया नै चेन्ज गर्नुपर्छ। अब
वैशाख यता मात्रै 618 भन्दा बढी स्थानका सडक चाहिँ समस्या आएका रहेछन्। अब त्यो कति बन्छन् बन्दैनन्, सडक कुद्न यातायात कुदाउन कति योग्य हुन्छन् हुँदैनन्, फेरि प्रश्न त्यसमा छ।
आयो शङ्करजीलाई मैले एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले सडकको बारे यस्तो राम्रोसँगले क्वेसन गर्नुभयो, निकाल्नुभयो यो कुराहरू। वास्तविक त्यो इस्यु नै उठ्दैन थियो कि पहिला। पहिला इस्यु नै उठ्दैन थियो। अहिले बल्ल चाहिँ अब होइन है, सडकको कारणले पनि रहेछ है भनेपछि खस्यो नि त, गाडी हेऱ्यो नि त, गयो नि त। त्यो हुनाले त्यो किसिमको हाम्रो भौगोलिक जुन पहाडै पहाड भएको हाम्रो मुलुक छ, बनावट छ, त्यो भूगोल अनुसारको बाटो हामीले बनायौँ त भन्ने आज चाहिँ प्रश्न उठ्न थाल्यो कि।
बनावट छ।
अब चालकतिर भन्दा पनि सडकतिर, इन्जिनियरिङ पार्टतिर चाहिँ अब क्वेसन अरोज हुन थालेको छ। त्यो हुनाले हाम्रा सडकहरूको चाहिँ जुन हामीले पनि भनेका छौँ, निर्माण व्यवसायीहरू पनि त्यही भन्नुहुन्छ, जुन टेन्डरिङ प्रथा नै गलत भयो अब। किनभने पहिलो प्रायोरिटी भनेको सार्वजनिक यातायात अथवा चाहिँ यो सडकको विषयमा पहिलो गुणस्तरमा चाहिँ कम्प्रोमाइज हुनु भएन। एक, गुणस्तरमा कम्प्रोमाइज नहुने बित्तिकै के हुन्छ, प्राइस हाई हुन्छ। एक। अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यसको समयावधि, जसले कन्ट्र्याक्ट लिन्छ उसले समयावधिको पनि दोस्रो नम्बरमा उसले कमिटमेन्ट हुनुपर्छ। यति महिना मैले गर्दाखेरि यति महिनासम्म मैले यो व्यवस्थासम्म मैले यो सडक बनाउँछु भनेपछि बनाइन भने पेनाल्टीको व्यवस्था गर्नु पर्यो। कति पेनाल्टी दिँदैन, अनि पो टाइममा सडक बन्छ त। अब यहाँ त म्याथ थपे थपे उ गरेर, किनभने यो गभर्मेन्टले चाहेर चाहिँ भए होइन कि हाम्रो नीतिगत समस्या नै भएका कारणले हो। अब सडक बन्छ, फर इक्जाम्पल यो कप बन्छ 100 रुपियाँमा, तपाईँले टेन्डर खोलिदिनु भयो होइन, अब एउटाले 20 रुपियाँमा बनाउँछु भनेर हाल्यो, तपाईँले 20 रुपियाँलाई दिनु पऱ्यो नि, बाध्य हो नि त, नभए त हतकडी लाग्छ, फेरि हतकडी लाग्छ।
नियमै छ न्यून।
अनि त्यो 20 रुपियाँमा यो क्वालिटीको मग बन्छ त भने कि, अनि हामीले के गर्न खोजे हो त? पैसा बचाउनु खोजे कि स्तरीय चाहिँ बाटो, सुरक्षित बाटो दिन, पूर्वाधार दिन खोजे
गुणस्तरीय पूर्वाधार बनाउन खोजे हो कि पैसा बचत गर्न खोजे हो भन्ने प्रश्न।
हो। पैसा बचत त होइन नि त। आखिर त्यो सडक बन्नको लागि जुन लागत कस्ट हुन्छ त्यो त तय भयो कि हुन्छ त, बजेटमा तय भएको हुन्छ। अनि त्यसलाई घटाएर फाइदा कसलाई भने के? स्तरीय सडक बन्दाखेरि र त्यो मेटेरियल चाहिँ बन्दाखेरि त चाहिँ खाल्टाखुल्टी नपर्ने चाहिँ सस्टेनेबल बाटो बन्छ नि त। अहिले प्रविधि पनि भएको छ। अहिले चाहिँ जुन चाहिँ एउटा नयाँ प्रोजेक्ट जुन चाहिँ एमसिसीको प्रोजेक्ट छ यो सडककोमा, त्यो छुट्टै प्रोजेक्ट छ त। म पनि त्यसमा बसेर 2-3 वटा 3वटा मिटिङ त मैले पनि गरेको छु। त्यो प्रोजेक्ट अन्तर्गत हामीले अहिले सधैँभरि परम्परागत रूपमै सडक बन्नुपर्छ भन्ने छ र हामीसँग छड हामीसँग छ, रोडा बालु हामीसँग छ, हो, सिमेन्ट हामीसँग पर्याप्त मात्रामा छन् भनेपछि ढलान किन नगर्ने, भएका चिज आफ्नोसँग भएको चिज चाहिँ युज नगर्ने अनि बाहिरबाट ल्याएर बनाउने पनि कहीँ हो र भने हाम्रै आफ्नो चाहिँ प्राकृतिक स्रोत, हाम्रै आफ्नै चाहिँ देशमा भएको उत्पादित भएको चिज चाहिँ प्रयोग गर्न थालौँ न। होला 2 रुपियाँ महँगो होला, भयो कि फरक पऱ्यो, तर बलियो हुन्छ, लङ लास्टिङ हुन्छ। भनेपछि नीतिगत रूपमा यस्ता चिजहरूलाई चाहिँ परिवर्तन गरेर लिएर जानुपर्ने छ। किनभने सबैको माग आयो नि त। अहिले विद्युत पर्याप्त भएका हुनाले त इबीका गफ आए। अहिले लोड सेडिङ भयो, इबीको गफ त मैले गर्नुहुन्थ्यो, मैले गर्थेँ, हामीले गर्दैन थियो नि त। यही कुराहरू नै हो। हजुर,
समय सकियो। यो दशैं तिहारको बेलामा यात्रुले सहज यात्रा गर्न पाउन्, ठगिएको गुनासो नआओस्। समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो समग्र यातायात, यो आज दसैँको लागि मात्र बसेको फिल भएन मलाई, यो समग्र यातायातका विषयमा कुरा उठाइदिनु भएकोमा तपाईँ र यो हिमालयन टेलिभिजन परिवारमा आभार व्यक्त गरेर शुभकामना त पछि दिउँला। यो पितृपक्षमा चाहिँ पितृदेव भव भन्दै बिदा हुँ।
हस्, धन्यवाद,
हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय स्वाँर। हामीले दशैं लक्षित अग्रिम टिकट र समग्र यातायातका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।